तपाईका लागि २०७५ साल फाल्गुन २ गते बिहिबार, तदनुसार २०१९ फेब्रवरी १४ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि समाजमा राम्रा काम गरी नाम तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त भएको छ। व्यापारमा थोरै लगानी गर्दा पनि मनग्गै धन आर्जन गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिएको छ भने जीवनसाथीले पनि सहयोग पाउने हुँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ अरूभन्दा अग्रस्थानमा तपाईको नाम आउनेछ मेष राशि हुने तपाईहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि तपाईबाट राम्रो काम हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा बढेर जानेछ। राम्रो पहिरनमा सजिएर अरूको मन आफूतिर लोभ्याउन सकिनेछ भने विलासी तथा सुन्दर वस्तुको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा तपाईको हातमा लाग्नेछ। प्रेम प्रसङ्गमा दिल खोलेर रमाउन सकिनेछ वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जाने भए पनि लामो विदेश यात्राको सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनमा रुचि बढेर जानेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट भने जस्तो आम्दानी हुनेछ। खर्च बढे पनि दिगो काम गर्न अवसर प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा दिन कटाउन सकिनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि अध्ययन तथा अध्यापनमा समय थोरै हुने हुँदा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा मन्दी आउनाले घर परिवारमा आवश्यकताहरू टार्न नसकिने हुनाले पारिवारिक सदस्यहरूसँग मनमुटाव हुने सम्भावना रहेको छ। इच्छित चाहनाहरू पुरा गर्न निकै समय खर्चनु पर्नेछ भने स्वास्थ्यमा सानातिना समस्याहरू आउनेछन्। माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि बौद्धिक तथा आफूभन्दा ठुला व्यक्तिहरूसँग सैद्धान्तिक विषयमा राय बाझिनेछ। व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेकोले लगानी नबढाउनु नै उचित रहेको छ। अध्ययन अध्यापनमा मन नजाने हुँदा अरूभन्दा पछि पर्ने निश्चित जस्तै छ। प्रेम प्रसङ्गमा एक अर्कालाई शङ्काको दृष्टिकोणले हेर्नेले मनमुटाव सिर्जना हुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहनु पर्नेछ भने कार्यक्षेत्रमा तपाईको निर्णयको आलोचना पनि हुन सक्छ। ध्यान दिनुहोला सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने छ भने नयाँ योजना बनाएर कार्यान्वयन चरणमा लागि आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धान क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। धार्मिक तथा लामो दूरीको शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ भने धर्ममा मन जानेछ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि पुराना थातिरहेका कामहरू समयमा नै सकाएर आर्थिक अवस्था मजबुत बनाउन सकिनेछ। आफन्त तथा दिदीबहिनीहरूको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। भौतिक वस्तुको प्रयोग मार्फत मनग्गे आम्दानी गर्न सकिनेछ। नसोचेको धन तथा सम्पत्ति प्रयोग गर्न पाइने योग रहेको छ। बोलीकै माध्यमबाट थोरै कामहरू गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयका साथ दिनेछ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा दैनिक काम प्रभावित हुनेछन्। व्यावसायिक यात्रा हुने भए पनि यात्राको क्रममा विभिन्न बाधा अवरोधहरू सामना गर्नुपर्नेछ। साझेदारी व्यवसायमा साझेदारी बीच मनमुटाव बढ्ने छ भने घर परिवारका आफन्तबीच राय बाजिनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईकै पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनुहोला। पाइला पाइलामा बाधा तथा अवरोधहरू गर्ने प्रशस्त भेटिने हुँदा सजग रहनुहोला। स्वास्थ्यमा समस्या आई दैनिक कामकाजहरू प्रभावित हुने सम्भावना रहेको छ।
व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चनु पर्नेछ। प्रेममा धोका हुन सक्ने सम्भावना रहेको छ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि बौद्धिक प्रतिस्पर्धामा तपाईको नाम अग्रपंक्तिमा आउनेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति हुने हुनाले खोज तथा अनुसन्धान क्षेत्रमा मन जानेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ मकर राशि हुने तपाईहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय खर्चिनाले राम्रै रुपैयाँ पैसा कमाउन सक्नेछ। अध्ययन तथा अध्यापनमा उत्कृष्ट नतिजा हासिल गर्न सकिनेछ। आमा वा आमा सरहका मानिसहरूबाट तपाईको काममा सहयोग तथा समर्थन रहनेछ भने समाजसेवाका लागि जनताले भने जस्तो सहयोग पाउने हुँदा मन प्रसन्न हुनेछ कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि उनीहरूका लागि दाजुभाइ तथा छिमेकीसँग सामान्य कुराहरूमा मनमुटाव सिर्जना हुनेछ। छोटो यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा अवरोधको सामना गर्नुपर्नेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल नहुनुहोला। माया प्रेममा धोका तथा विश्वासघात हुन सक्छ, ध्यान दिनुहोला। उद्योग तथा व्यवसायमा लगानी गर्नाले केही समय खर्च पर्ख र हेरको रणनीति अपनाउनु पर्नेछ। यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459 मा सम्पर्क गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। साथसाथै सुर खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।